आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ आज रामप्रसाद न्यौपाने हुनुहुन्छ। उहाँ अभियन्ता साथै राजनीतिज्ञता पनि हुनुहुन्छ, राजनीतिक लामो समय गरिरहनु भएको छ। र उहाँसँग आज हामी चाहिँ अमेरिकामा भएको घटनालाई उहाँको विश्लेषण सुन्नेछौँ। विशेष गरेर चाहिँ अमेरिकामा जुन प्रकारले ममता र मुनाको चाहिँ हत्या भएको छ, अनि मुना चाहिँ हत्या भएको लास छ भने उनको ममताको चाहिँ लास पाएको छैन। यिनै विषयमा कुराकानी बातचित गर्छौँ, अन्तिमसम्म हेर्नुहोला। हजुर नमस्कार। हजुर, यो हजुरले अब तपाईँ एउटा समाज रूपान्तरण, देश रूपान्तरण गर्नुपर्छ र सभ्य मान्छे हुनुपर्छ भन्ने एउटा अभियानमा हुनुहुन्छ हजुर।
हजुर नमस्ते।
यो चाहिँ एउटा अमेरिका भनेको उच्चतम होइन, समृद्धिको उच्चतम शिखर, धनी देश, समृद्धि देशमा पनि चाहिँ हत्या र हिंसा, विशेष गरेर चाहिँ अब नेपाली दुईजना चेलीहरू मारिए, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
पहिलो कुरा त यसको प्रभाव यो नेपालबाटै सुरुवात हुन्छ।
हजुर।
पहिलो कुरा यो अहिले जब नेपालीहरू बेरोजगारको कारण विदेशिन थाले र यसमा पनि बिचौलीहरूको एकदमै बिगबिगी छ, दलालहरू जब मान्छेहरू पठाएर कमिसन खानेहरूको यहाँ नेपालमा कमी छैन, तर त्यसैको प्रलोभनमा परेर जुन नेपाली नारीहरू त्यहाँ गए र त्यहाँ पनि प्रलोभनमा पारेर जुन एउटा यो चाहिँ एउटा जो सैनिक सिपाही माथि एउटा त्यो एउटा सैनिक नै रहेछ त्यहाँको,
हजुर। उहाँ सैनिक भएर रिटायर भएको चाहिँ बसेको व्यक्ति हुनुहुन्थ्यो।
रिटायर भएको, अलिक पेन्सन आउने, त्यसपछि त्यहाँको अलिअलि पेन्सन आए पनि धेरै हुने र त्यसको एउटा लोभमा परेर उनी चाहिँ एउटा लोभमा पारियो भनौँ। ती नागरिक त अलिकति त्यो महिला त एकदमै एकदमै सचेत नागरिक हुन्, तिनी पनि एउटा सामाजिक क्षेत्रमा राम्रै काम गरेको प्रभाव परेको हुन् तिनी, तर पनि एउटा चाहिँ बिचमा
अमेरिका जाने लोभ पर्यो।
जुन अमेरिका जाने लोभ पऱ्यो, जुन मान्छेले लगाएको होइन, त्योसँग विवाह गर्नको लागि त्यस्तो खालको चाहिँ योजनाबद्ध ढङ्गले जुन किसिमको त्यहाँ गएको, त्यसपछि गएर त्यसपछि विभिन्न सानो स्वार्थमा चाहिँ झमेला भएर जुन किसिमको हत्या भयो, यो हत्याले के जनाउँछ भने आज नेपाली नागरिकहरू जहाँ गए पनि असुरक्षित छन्, चाहे नेपाल राष्ट्रमा होस् चाहे अमेरिकामा होस्, असुरक्षित छन्। यो असुरक्षित हुनुको एउटा पीडा के हो भने पहिलो कुरा गरिबी, गरिबीपछि आउने बेरोजगार होइन, यो लोभ स्वार्थ, यी सबै कारणहरू जोडिन्छ र बिचरा एउटा चाहिँ एउटा विश्वासमा तिनले एउटा सम्बन्ध जोडिन्, तर त्यो विश्वासमाथि जुन किसिमको आघात गरेर हत्या गरियो, यो हत्याको सर्वप्रथम म घोर निन्दा गर्न चाहन्छु र त्यो घटनाको अनुसन्धान गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गरेर र पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने कुरो म जोरदार माग गर्न चाहन्छु।
तपाईँ पनि लामो समयदेखि कुनै पार्टीमा रहेर चाहिँ आन्दोलन गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ होइन, र त्यसमा तपाईँहरू पार्टीले सफलता पनि प्राप्त गर्यो। या त्यो सिलसिलामा एउटै खाटमा बसेका श्रीमान श्रीमतीको कतिले अब हत्या भयो भनेर चाहिँ धेरैजनाको चाहिँ आरोप छ, तर त्यो आरोप प्रमाणित हुन सकेका छैन। त्यो चाहिँ उनको जुन प्रकारको लास थियो त्यो लास कहाँ छ भन्ने थाहा भएन। अहिले 30 दिन जति हुन लागिसक्यो। एउटा चाहिँ अमेरिका जस्तो देशमा चाहिँ लास पत्ता नलगाउनु चाहिँ यो चाहिँ एकदमै अचम्म प्रकारले मानिरहेछन्। अब त्यहाँ त अब फेरि अरू अरू ठाउँमा पनि त्यस्तो लास नपत्ता लगाएको त धेरै उदाहरण पनि रहेछ। तपाईँले त यो लासलाई चाहिँ कसरी चाहिँ उनले चाहिँ एउटा सैनिक भएको कारणले उनी नेपालमा हुँदाखेरि एउटा चाहिँ मेडिसिन ब्याकग्राउन्डबाट उनले काम गरेको देखिन्छ होइन, क्लिनिक चलाएको देखिन्छ। अनि ती व्यक्तिले चाहिँ यस्तो प्रकारको चाहिँ लासलाई बेपत्ता चाहिँ कसरी पार्न सक्यो होला? तपाईँलाई कस्तो लाग्छ, के लाग्छ हजुरलाई?
पहिलो कुरा यो आकस्मिक घटना भएको भए हतार पतारमा गरेको कुराहरू त्यो लास त्यहाँ त्यसरी भेटिन्थ्यो, त्यहाँ सिसी क्यामेराहरू पनि होला, त्यो सबै कुराहरू होला, तर यो योजनाबद्ध छ।
प्रमाणहरू छोड्थे।
किन योजनाबद्ध छ भने
6 दिनपछि चाहिँ मात्र प्रहरी घरभित्र छिर्यो, 6-7 दिन।
हो त्यो योजनाबद्ध छ। योजनाबद्ध किन छ भने जब चाहिँ जुन किसिमले चाहिँ अब उनीहरूको बिचमा एउटा सामान्य खटपट हुन थाल्यो, त्यो सुरुमा त्यो खटपट हुन थाल्यो, खटपट हुन थालिसकेपछि त उसले चाहिँ त्यसलाई कसरी उसमाथि गर्नसम्म शोषण गर्यो।
श्रीमान श्रीमतीको बिचमा
फेरि त्यहाँ महिलामाथि उसले सहन नसकेर त्यो कुरा बाहिर उसले बिचरा ओपन गर्नै पाएन।
श्रीमान श्रीमतीको समस्यामा आयो।
अनि यो ओपन गर्यो भने आफ्नो भविष्य खतरनाक हुन्छ भन्ने थाहा पाइसकेपछि उसले के गर्यो भने योजनाबद्ध तरिकाले कहिले एकदम नरम भयो जस्तो, कहिले एकदम चाहिँ तर्साउने होइन, डर देखाउने, यो गर्दा गर्दै सबै योजनाबद्ध ढङ्गले कहाँ लिएर यसलाई यो लास गाड्न सकिन्छ, कहाँ लिएर कस्तो कस्तो अवस्थामा होइन, यो सिसी क्यामेरा अन नहुने अवस्थामा अथवा चाहिँ कस्तो अवस्थामा लिएर यसको लासलाई चाहिँ पूर्ण चाहिँ बेपत्ता गराउन सकिन्छ भनेर यो ऊ एक्लैको डिजाइन पनि छैन। यसले अरू अरूसँग मिलोमातो गरेर त्यहाँ गरिराखेको छ। मेन डिजाइनर त उसको श्रीमान हो नै त्यहाँ होइन, तर चाहिँ यो योजनाबद्ध ढङ्गले चाहिँ त्यो गरिएको कारणले गर्दाखेरि उसको लास अहिलेसम्म पत्ता नलाग्नु यो ठुलो ग्रान्ड डिजाइन छ कि यो।
यो सैनिकहरूलाई त्यस्तो प्रकारको यो लासहरू गायब गर्ने, लासहरूलाई बेपत्ता बनाउने के ट्रेनिङ दिएको हुन्छ? तपाईँ पनि त एउटा जनयुद्धबाट आउनुभएको हो, त्यस्तो हुन्छ त?
हजुर
तपाईँहरूको साथी पनि बेपत्ताहरू भएका होलान् केही?
होइन, अब यहाँ त प्रमाण नष्ट गर्ने कुराहरू त नेपालकै घटना पनि नभएको होइन नि त। निर्मला पन्तको घटना हामी हेरौँ होइन, यी विभिन्न भागीरथीका घटनाहरूका कुराहरू हेरौँ, यी प्रमाण नष्ट गर्दै गर्दै यो विभिन्न किसिमका चाहिँ होइन, अहिले चाहिँ यो रमेश खरेलका कुराहरू, उसको श्रीमतीका कुराहरू हेरौँ त्यहाँ होइन, यी विभिन्न यो हामीले हेऱ्यौँ भने त नेपालभित्र यस्ता थुप्रै घटनाहरू छन् त्यहाँ होइन। यता ठुला ठुला आइजिबीहरूले पनि यस्तै यस्तै श्रीमती मार्दै यो प्रमाणहरू नष्ट गर्दै गरेका कुरा त नेपालमा पनि नआएको होइन। तर त्यहाँ त झनै उनीहरूले के गरे भने योजनाबद्ध तरिकाले चाहिँ त्यो खालको चाहिँ त्यो कहाँ लिएर प्रमाणलाई पुरा नष्ट गर्दै नष्ट गर्ने तरिकाले प्रमाणहरू एउटै नभेटिने तरिकाले।
उनले त गुगलमा सर्च पनि गरेको छन्, अब चाहिँ यो श्रीमतीको मृत्युपछि चाहिँ कति वर्षपछि बिहे गर्न पाइन्छ, अनि के अरे श्रीमती मरेको पछि त्यो सम्पत्तिको चाहिँ के हुन्छ भनेर उनले चाहिँ त्यो खोजेको देखेँ यो।
अब पहिलो कुरा नेपाली बस्ने ठाउँ त्यति सम्पन्न र सुरक्षित रहने कुरा पनि भएन। अनि जतिसुकै हामी यहाँबाट नाक फुराएर डिबी भिसा लिएर अमेरिका जान्छौँ, ठुलै लिएर जान्छौँ, त्यहाँ जाँदाखेरि त्यहाँको सुकुम्बासी नै हो हाम्रा नेपालीहरू होइन। त्यहाँको अलिकति कमाइ गर्दाखेरि पैसो बढी हुन्छ, फरक त्यति हो क्या। त्यहाँ नेपाली त्यहाँ गएर बस्नु भनेको सुकुम्बासी हो। त्यहाँ सुकुम्बासीभित्र त्यस्तो ठुलो व्यवस्था हुन्छ भन्ने कुरा हुँदैन त्यहाँ। तर त्यो ठाउँ नै त्यस्तो भएको कारणले गर्दाखेरि त्यति सुविधा सम्पन्न र सुरक्षित ठाउँ नभएको देखिन्छ त्यहाँ हेर्दाखेरि त, त्यहाँको सिन हेर्दाखेरि। त्यो भएको कारणले गर्दाखेरि पनि उसलाई प्रमाण नष्ट गरेर बेपत्ता गर्न सजिलो भएको कारण यो पनि हो।
अब विशेष गरेर चाहिँ एउटा नानी फेरि 21 वर्षको नानी चाहिँ त्यहाँ चाहिँ उनलाई गोली हानेर मारियो, ठाउँको ठाउँ उनलाई 3-4 वटा गोली, कतिवटा गोली हानियो। यसलाई चाहिँ अब नेपाली विद्यार्थीहरू पढ्न जानु अमेरिकामा सुरक्षित छैनन् भन्ने पनि एउटा यो घटनाले देखियो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ नि?
अब यो पहिलो कुरा गरिबहरूको सुरक्षा काहीँ पनि छैन, भविष्य काहीँ पनि छैन भन्ने कुरा यो युगै आएको हो कि भन्ने मलाई लाग्छ क्या त्यहाँ। अहिले त होइन, गरिबहरूको त कहीँ गए पनि कल्याण छैन भन्ने जस्तो भएको छ क्या। अब अहिले गरिबहरूमा दुईवटा अवस्था सिर्जना भएको छ। एउटा अवस्था भनेको कि त काहीँ विकल्पको लागि हातमुख जोड्नको लागि बाँचुन्जेलसम्म जे पनि गर्ने स्थितिमा पुगेका छन्,
नैतिक रूपमा पतित भएर जे पनि गर्ने।
जे पनि चाहिँ अब यहाँ शरीरका अङ्ग बेच्नुपर्ने कुरादेखि लिएर आएर चाहिँ श्रम बेच्नुपर्ने कुरादेखि लिएर इज्जत बेच्ने कुरादेखि लिएर सबै कुरामा गरिबहरू तम तयार हुने अवस्थामा पुगेको देखिन्छ एउटा कुरा। दोस्रो कुरा अब के हो भने मर्नुभन्दा बौलाउनु बेस। अब चाहिँ म मर्नु पर्यो भने यी नेताहरू अथवा यी साहुहरू, यी महाजनहरू, यी दलालहरू, यी माफियाहरूलाई नमारिकन म मर्दै मर्दैन भन्ने एउटा अर्को खालको एउटा आक्रोश पनि पैदा भएको छ। यो स्थितिले हेर्दाखेरि के त भने चाहे अमेरिकाको घटना पनि होस्, चाहे मैले यो डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति हुँदाखेरिको मलाई याद छ चाहिँ, त्यति बेला नेपालीहरूलाई यो ग्रिन चाहिँ कार्डको व्यवस्था खारेज गरेर एकचोटि नेपालमै लखेट्नुपर्छ भन्नेसम्म पनि त्यति बेला एउटा चाहिँ त्यस्तो खालको हावा चाहिँ फैलिएको थियो त्यहाँ।
हो हो, सारा संसारका देशका तिमीहरू आफ्नो देशमा जाओ।
हो, पछि नेपालीहरू बिचमा चाहिँ भागाभाग हुने स्थिति पनि भयो, कति अलपत्र पनि पर्यो त्यहाँ।
हो हो।
पछि गएर एउटा अर्को सरकार आइसकेपछि यो डोनाल्ड ट्रम्पले पनि अब यो कुरा अलिकति कमजोरी गरिएछ कि भन्ने महसुस पनि भयो। पछिल्लो सरकार यो चाहिँ यो पछिल्लो राष्ट्रपति आइसकेपछि त्यसको अलिकति संरक्षण बचाउ गर्ने स्थिति बनेपछि अलिक शान्त भएको हो त्यहाँ। भनेपछि अब यस्तो अवस्थामा नागरिकहरूले जीवन जिइराख्नु परेको छ, असुरक्षित जीवन। यो असुरक्षित जीवनको पहिलो कारण मैले सुरुमा भने गरिबी र बेरोजगार हो। यस्तो अवस्थामा पुग्न नदिनुको लागि नेपाली नागरिकहरूलाई विदेशमा लाइन लाग्ने र विदेशको दासत्वमा परेर पनि सुरक्षित नहुने खालको एउटा खालको घटना र परिस्थिति छ। त्यसलाई रोकथाम गर्नको लागि नेपाल सरकारमा रहने व्यक्तिहरूले नेपालमा औद्योगिक कल कारखानाहरूको विकास गरेर स्वरोजगार सिर्जना गरेर नेपालीहरूलाई नेपालमै रोजगार सिर्जना गर्ने वातावरण बनाउनु पर्छ। त्यसको लागि पुराना मक्किएका नेताहरूबाट सम्भव छैन। त्यसको लागि नयाँ पुस्ता, नयाँ युवा पुस्ता, नयाँ सोच र चिन्तन, नयाँ विज्ञान र प्रविधि अनुसार चेतनाको विकास भएको युवाहरूको अहिले आवश्यकता र खाँचो छ यो देशको नेतृत्व गर्न। त्यो नेपालीहरूको नागरिकको रक्षा नेपालमै छैन भने त विदेशमा कसरी सुरक्षा हुन्छ हो? त्यसैले गर्दाखेरि पनि त्यो वातावरण बनाउनुको लागि अहिले तत्कालै नेपाल सरकारबाट यो सम्भव छैन। त्यो समय त्यो युग आउँछ। अहिले यो सबै कारण भनेको चाहे अमेरिकाको कुरा हो, चाहे कुवेतका कुरा हो, चाहे कतारका कुरा हो, चाहे मलेसियाको कुरा हो, होइन, चाहे रुसका कुरा हो, जहाँ जहाँ नेपालीहरू जुन जुन अवस्थाबाट मारिनु परेको छ, यसको मेन दोषी भनेको नेपाल सरकार नै हो। नेपाली नागरिकहरूलाई रोजगार सिर्जना गर्न नसक्ने र नेपालीहरूलाई विदेश लस्कर लगाएर कमिसन, रेमिटेन्स कमिसन खाएर बाँच्न पल्केका नेताहरू नै पहिलो दोषी हो। यो मैले अहिले बाहिर कसैलाई दोष दिन चाहन्न।
यदि उनीहरू चाहिँ ममता काफ्ले नेपालमै भएको उनी अहिले बाँचिरहन्थिन्। यदि उनी चाहिँ के अरे हाम्रो चाहिँ मुना पाण्डे चाहिँ यहीँ भएकी भए उनी अहिले बाँच्थिन्, तातो गोली खानु पर्दैन थियो होइन, बेपत्ता हुनु पर्दैन थियो होइन।
अनि पर्दैन त्यो।
यो हिसाबले पनि तपाईँले चाहिँ नेपालमै केही व्यवस्था सरकारले गर्न नसक्ने र त्यसपछि चाहिँ बाध्यतात्मक एउटा अवस्था परिस्थितिले गर्दाखेरि चाहिँ जानुपर्ने र त्यहाँ मर्नुपर्ने अवस्था देखियो। भनेपछि यो सम्पूर्ण चाहिँ दोष चाहिँ सरकारले लिनुपर्छ र सरकारले चाहिँ अब यो यस्ता अझै यस्ता दिदीबहिनीहरू चाहिँ नमरुन् भनेर चाहिँ अब यो हाम्रो एउटा उद्देश्य पनि हो यो भिडियो होइन। अब उनीहरूलाई चाहिँ सचेत हुनलाई चाहिँ के गर्नु पर्ला त अब उहाँहरूले?
पहिलो कुरा हामी नेपाली नागरिकहरू आफू असुरक्षित छौँ भन्दै भन्दै गर्दै गर्दा पनि जान्दा जान्दै पनि यो बेतालको यात्रा, बेतालको यो अहिलेको यो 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 बडो चाहिँ सामाजिक सञ्जालबाट लभ गर्ने, प्रेम गर्ने, दलालहरूको चक्करमा प्रेम गर्ने, अनि त्यहाँ गएर पछि फँसेपछि पछुताउने, यो खालको घटनादेखि पहिलो कुरा होसियार हुनुपर्छ। विज्ञान यस्तो चिज हो, त्यो विज्ञानलाई प्रयोग गर्न सकियो भने त्यो विज्ञानले धेरै गुणात्मक विकास गर्छ। विज्ञानलाई समय र परिस्थितिलाई सही ढङ्गले सदुपयोग गर्न सकेन भने त्यसले आफैलाई नष्ट गर्छ। खुकुरी या बन्दुक आफ्नो सुरक्षाको हतियार पनि हो, त्यसले चलाउन जानेन भने आफैलाई पनि नष्ट गर्छ भने जस्तै। र हाम्रो चाहिँ अब यहाँ उसको कुरा पनि मुनाको तपाईँले कुरा निकाल्नुभयो।
हजुर,
जब उनी जुन ठाउँमा काम गर्ने ठाउँमा उनी बलात्कृत थिइन्, त्यहाँ पीडामा थिइन्, जब उनले यो कुरा सामाजिक सञ्जालबाट बाहिर चाहिँ प्रवाह गर्न खोजिन्, त्यहीँभित्रैकै चाहिँ साहु महाजनले त्यहीँभित्रकै अपराधीहरूलाई परिचालन गरेर त्यहाँ चाहिँ गोली हान्ने अवस्था त्यहाँ बन्यो। अति षड्यन्त्रमूलक ढङ्गले
भनेपछि उनी त्यसमा केही न केही समस्यामा थिइन् र पीडित थिइन् र
पीडित थिइन्, पीडितको आवाज यिनले बाहिर बुलन्द गर्न चाहन्थिन्, त्यो आवाज बुलन्द बाहिर नहोस् भन्नु अगाडि नै उनलाई गोली हानेर मारिएको
यो बबी शाहलाई चाहिँ प्रयोग गरियो।
गरिएको भनेपछि अब यस्ता अपराधीहरू फेरि यहाँ के छ भने चाहे भारतका कुरा हो चाहे अमेरिकाका कुरा हो, नेपालीहरूलाई मार्नको लागि ती विदेशीहरू नेपाली नै प्रयोग गर्छन् के त्यहाँ। जस्तै नेपालमा हिंसा फैलाउनु पर्यो भने विदेशीहरूले नै सुरुवात गर्छन्, नेपालमा सरकार फेर्नु पर्यो भने विदेशीहरूले नै त्यसको चाहिँ इसारा निर्देशन गर्छन्। भनेपछि नेपाल सरकार पनि नेपालकै निर्देशन नेपालको अस्तित्वमा छैन भने नेपाली नागरिकका सुरक्षाको कुरा त परै जाओस्। भनेपछि अमेरिका लिने दलाल पनि नेपाली, त्यहीँ बसेर दलाल गर्ने, त्यहाँ गएर भने जस्तो भएन, हामीले दुःख पायौँ पीडा पायौँ भनेर त्यहाँ आवाज यहाँ आएपछि उनीहरूमाथि कारवाही हुने डरले के छ भने त्यही उनीहरूलाई नै आफै चाहिँ अरूलाई प्रयोग गरेर मार्न तयार हुन्छन्, ती पनि नेपाली। भूमि मात्रै अर्का राष्ट्र हो, तर यहाँ प्रयोग भएका को छन्, मार्ने पनि नेपाली, मरिने पनि नेपाली। यस्तो असुरक्षित वातावरण जो बनिराखेको छ, त्यसैले गर्दाखेरि के त भने अब मेरो घर चोरियो भन्नुभन्दा पनि मेरो घरको सुरक्षा म आफैले गर्ने कि अरूले गरिदिन्छ? मेरो प्रश्न यो हो। हामी सबै नेपाली नागरिकलाई मोज मस्ती गर्ने कसलाई मन लाग्दैन? धेरै पैसा कमाएर पुरा पैसाको ओछ्यानमा सुत्न कसलाई मन लाग्दैन? तर यहाँ के छ भने क्षणिक स्वार्थको लागि मान्छेलाई ठुलो आश्वासन देखाएर, ठुलो लोभ देखाएर मान्छेहरूलाई चाहिँ भित्र्याउने, टाँडगाँड गर्ने, बिहाबारी गराइदिने। अहिले चाहिँ होइन यो म्यारिजहरू, यो अन्य यो खालका चाहिँ उ छ नि, यो कोर्ट म्यारिजको यो जुन एउटा विकास आएको छ नि, यो विकृतिको रूपमा आएको छ।
म्यारेज ब्युरो।
यसकै परिणाम ममताले पनि भोग्नु परेको छ। उनलाई लोभमा पारियो, बिहा गराइयो, उनको एउटा सन्तान भयो र पछि उनमाथि शोषण भयो। उनको त्यो शोषणलाई चाहिँ उनले बाहिर पर्दाफास गर्न चाहन्थिन्। त्यो कुरा बाहिर नआओस् भन्नको लागि योजनाबद्ध ढङ्गले प्रमाण नष्ट हुने गरी त्यहाँ गोली हानी मारी बेपत्ता गराइएको छ।
उनले त आफूलाई चाहिँ म डिप्रेसनमा परेको छु भनेर चाहिँ उसमै एउटा चाहिँ उसमा कुराकानीको चाहिँ भिडियो पनि आइरहेको छ।
हो आइन, तर त्यो अझै बाहिर जब त्यो आइन त त्यहाँबाट मार्ने योजना सुरुवात भयो त्यहाँ। त्यसो भएको कारणले यो असाध्यै शब्द सुन्दैमा के छ भने मान्छेको आङ जिरिङ्ग हुने खालका यस्ता घटनाहरू जो छन्, त्यसैले गर्दाखेरि विदेशमा बस्ने सबै नागरिकहरूलाई पनि मेरो अनुरोध के छ भने नेपाली भए पनि एक अर्काप्रति सजिलै विश्वास नगर्नुहोस् र आफ्नो सुरक्षाको लागि आफैले कसरी चाहिँ होसियारी हुनुपर्ने हो, यो सबैभन्दा होसियारी अपनाउनु बुद्धिमानी हुन्छ। त्यसैले गर्दाखेरि आज चाहे नेपालमा होस् चाहे विदेशमा होस्, नेपाली नागरिक र गरिबहरूको त्यसैमा पनि गरिबहरूको सुरक्षा एकदमै चाहिँ सुरक्षा छैन, असुरक्षित छ। त्यसैले गर्दाखेरि आफ्नो सुरक्षा आफै गरौँ र आफ्नो रक्षा आफै गर्नुको लागि आफै होसियार बनाउँ, अरू कसैको भर नपरौँ। त्यसैले गर्दाखेरि होइन नेपालमा निर्मला पन्तै जस्तै आज चाहिँ अमेरिकामा ममताले जुन किसिमको अर्को कुरा चाहिँ अर्को बहिनीले गोली खाएको बहिनीले जुन किसिमको जुन घटना भोग्नु भएको छ, आज त्यसको सत्य छानबिन गर्ने निकाय पनि छैन। नेपालको राजदूत अमेरिकामा छ, त्यो के हेरी बसिया छ त्यहाँ? खै त्यहाँ अनुसन्धानका दायराहरू, खै त्यहाँका घटनाक्रमहरूलाई बाहिर ल्याएको, पीडितहरूलाई न्याय दिएको। तर यसको फेरि जिम्मेवारी को हुन्छ? नेपाल सरकार हुनुपर्छ। त्यसैले गर्दाखेरि यो भनेर साध्यै छैन, कसलाई भन्ने, गुहार गर्ने ठाउँै छैन, भनेर पुग्ने ठाउँै छैन, गरिबको पहुँचै पुग्दैन। बिचौलियाले पैसाको मुठो दियो भने ऊ जेलै जान लागे पनि बच्छ, तर गरिबहरूले चाहिँ रोइ कराई सुस्केर हाले पनि न्याय पाउँदैन। यस्तो विचित्र जमाना छ, विचित्र समय छ। यो विचित्र समय र विचित्र जमानामा हामी आफ्नो सुरक्षा आफै गरौँ भन्ने कुरा म सबैलाई सचेत अनुरोध गर्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, नमस्ते।